Hello everyone, welcome back to my new video. So तपाईँहरूको सामु फेरि पनि म नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु तपाईँहरूको प्यारो प्यारो थाक्ले।
बबाल।
सो आज चाहिँ हाम्रो रातिको राइड हुँदैछ यता दोस्तसँग। सो त्यही हो, अहिले हामी यता कता कता जाँदैछौँ हामी, के अरे छाता चोक जाँदैछौँ।
अनि अब
सो हाम्रो राइड अब हेर्नुहोस्, इन्जोय गर्नुहोस् सबैजनाले। सो त्यही हो, तपाईँहरूलाई देखाइहाल्छु मैले म है त। र आजको हाम्रो राइड चाहिँ हाम्रो यहाँ खतरा स्कुटर छ है। सो यहाँ हुँदैछ। सो यो चाहिँ खतराको छ, त्यही हो, तपाईँहरूलाई देखाइहाल्छौँ है त।
नयाँ स्कुटी साथीको बबाल बबाल हान्नुपर्छ।
जाउँ
ल जाउँ
हामी चाहिँ लाग्दैछौँ अब होइन, अब गफ गर्नुपर्छ तर म क्या अब
गरौँ न, अब सरर जाने हो यो चिसोमा, तर धेरै चिसो चिसो भइरहेछ मौसम।
यहाँतिर केटी पाउँदैन क्या हो है,
बबाल छ भाइ भन्नु मात्रै।
केटी पाउँदैन क्या यहाँतिर? ओइ ओइ ओइ।
ओ बाटो त अनि के हो अनि यो
सो हाम्रो बेनौली 300मा चाहिँ अहिले हामी राइड गर्दैछौँ। ओइ
बबाल फुटसल आइपुग्यो, दामी छ है यता पनि फुटसल बबाल छ।
कस्तो भिड छ त यतिखेर पनि, हेर्न मुला।
मान्छे हुन्छ नि, टन्नै हुन्छ नि,
सो साथीहरू, यहाँ चाहिँ छाता चोकको फुटबल चाहिँ हाम्रो के अरे एकदम चलेको भन्नुपर्छ, किनभने एकछिन मान्छे यहाँ त खाली हुँदैन यार, मान्छे।
बबाल छ नि हौ।
सो हाम्रो लोकेसनमा चाहिँ
के छ अनि थाक्ले तिमीले त पाप गर्यो नि त अस्ति, त्यस्तो गर्नु हुन्थेन नि। अब साथीको बर्थडे, अब बर्थडेमा होइन अब गएँ, पार्टी राम्रै थियो, खाइयो होइन।
त्यो मेरो बर्थडेमा चाहिँ यो मैले इन्भाइट गरेको थिएँ यसलाई पार्टीको लागि, मान्दै पनि थिएन। सो यो आएको थियो। अनि बेलुका चाहिँ हाम्रो के भयो भने मासुहरू भयो, अनि त्यस पछाडि मासु अनि लोकल रक्सी प्लस तपाईँको के निगार भएको थियो। अनि यो चाहिँ मैले उतातिर फोन आयो भन्दै उता पठाउँथेँ, अनि म यता रक्सी हालिदिन्थेँ क्या। सो त्यसो गर्दा गर्दा यो त पुरा झ्याप भएछ,
झ्याप होइन नि, म त एकदम नक भइदिएँ नि, के को झ्याप म ल
पुरा मेन्टल भइसकेको छु। अनि त्यस पछाडि चाहिँ के भयो भने आमामा मेरो तारिफ गरेछ गरेछ, मलाई चुम्मा समेत गरेको गरेछ।
बाउला भइदिएको नि म त कसम होइन,
सो आमामा, त्यस पछाडि रड्डी चाहिँ भरे केमा भयो भने तपाईँहरूको ल्याङल्याङ गर्न थाल्यो क्या, म त भाइकोमा जाने कि जाने भनेर।
वेल भइदिएको दामी।
अनि तपाईँहरूको 11 बजी राति हामीले चाहिँ अनि भाइकोमा जानुपर्ने बाटो पनि लामो फेरि तपाईँको थियो होला लगभग 6-7 किलोमिटर। सो अनि त्यस पछाडि हामीले जाँदै थियौँ, मेरो अर्को साथी र मैले लगेको थियौँ यसलाई पुरा सम्हालेर। अनि लकिली एउटा अटो भेट भयो चिनेकै अङ्कल।
तर एउटा कुरो
सो अङ्कलले चाहिँ धेरै धर्म गर्नुभयो यार त्यो रातमा यो जडियालाई लानलाई।
यो त अब खाँदा अब मैले त्यति साह्रो खान्छु भनेर एक्सपेक्ट पनि गरेको थिइनँ नि त। अब तिमीले अब दिइहाल्यो साथीको खाइदियो, म नक भइदिएँ, डेथ भएछ क्या, मलाई केही थाहा छैन होइन।
धेरै होइन, यसले कति कति खायो भने रक्सी 2 बोतल, लगभग 3-4 बोतल एक्लै खाइदियो कि यसले।
9 बजीदेखिको उता मलाई केही थाहा छैन क्या, त्यो 9:30मा क्या, अब म 24 घन्टा सुत्दिएको नि के अरे अलास तलास मुढा नि हो मान्छे त म
सो त्यही हो यार, खानुपर्छ, घरिघरि खानुपर्छ, जहिले खानु हुँदैन भनेर।
यार भयो। जुन पनि मोबाइल आइदिरहेछ नाइटमा हेर्दा। के छ, हामी कहाँ पुग्यौँ? लोकेसन थाहा छैन हामीलाई,
हामी फेरि अब यहाँ मूर्ति आउँछ क्या, यो मूर्तिलाई के भन्छ थाहा छ
थाहा छैन मलाई। मूर्तिलाई भगवान् आमा
भन क्या, एउटा मूर्ति छ क्या यहाँ।
कुदिहालिदिन्छु नि फेरि म त। ल ल यस्तो छ, नाइट पनि राम्रै छ भ्लग, अब जाडो जाडो छ,
सो त्यही हो, अब हामी चाहिँ के अरे दुवैजना एउटै के अरे ला यहाँ त लाइट ला मूर्ति कहाँ गयो यहाँको?
जेन्जीहरूले भित्काइदिएछ भाइ।
सो यहाँ चाहिँ देखेन, यहाँ चाहिँ मूर्ति थियो यो
मूर्ति चाहिँ जेन्जीहरूले भित्काइदिएछ।
यहाँ के सालबारी झिल के निस्केको।
यस्तो छ हालत चाहिँ हाम्रो दोस्तको चाहिँ। अब यस्तो थाक्लेको चाहिँ होइन, अब खाना खानु आएको मान्छे अब जबरजस्ती उठाएर उसले अब जानुपर्छ भनेर चाहिँ आइयो।
सो अब हामी यहाँ यता माथि कहाँ जान्छ यहाँ माथि
यस्तो छ है। ल नाइटमा अलिक
कालो देखिन्छ, नराम्रो देखिन्छ।
कालो होइन, राम्रै छ यार।
हेलमेट देखान, हेलमेट 22 करोडको हेलमेट।
हेर्नु चाहिँ कहाँ 2012को जस्तो छ त यार यो त।
जाउँ ल, अलि माथिल्लो ठाउँ पुगेर आउँ।
ल let's go कता ल।
सो अनि अहिले चाहिँ हाम्रो राइड बेलुकाको, किनभने हामी चाहिँ दिउँसो चाहिँ हाम्रो के अरे ड्युटी हुन्छ। अनि अहिले बेलुका चाहिँ यसो हावा खान घरिघरि जहिले पनि होइन, हामी घरिघरि निस्किन्छौँ।
अनि सो त्यही हो, अहिले स्ट्रगल राम्रै गरिरहेको छौँ जस्तो लाग्छ। जहाँसम्म स्ट्रगल गर्नुपर्छ, अहिलेबाटै स्ट्रगल गऱ्यो भने पछिसम्म राम्रो हुन्छ। सो मैले बुझेअनुसार चाहिँ सबैलाई त्यही हुनुपर्छ भन्ने छैन। मैले बुझेअनुसार चाहिँ अझ मैले चाहिँ के जस्तो लाग्छ भने चाहिँ मैले चाहिँ मान्छेलाई चाहिँ अभावमै जिउनु चाहिँ जस्तो राम्रो जस्तो लाग्छ क्या। त्यो अभावमा मान्छे जन्मियो अनि हुर्क्यो भने चाहिँ सो त्यो मान्छेले चाहिँ दुःख सुख सबै बुझेर चाहिँ पछि स्ट्रङ हुँदै गएर सबै त्यसले चाहिँ प्रगति गर्छ जस्तो लाग्छ जहाँसम्म मलाई चाहिँ मेरो विचारमा चाहिँ। सो सबैको आफ्नो आफ्नो विचार हुन्छ। अनि त्यही हो, अहिले हामी दुवैजना जब गर्छौँ, एकै ठाउँमा काम गर्छौँ। स्ट्रगल राम्रै भइरहेको छ जस्तो लाग्छ हामीलाई चाहिँ जहाँसम्म। अब पढाइसढाइ नि छ हो, साइडमा ल्याङ्ग्वेजहरू छ दुवैजनाले। जस्तै जापानिज पढ्दैछ, म त छैन, म पढ्दै छुइनँ, अब जस्तो भइगयो नि अनि फोटो हान्ने त अनि
यस्तै हो हेर त, यो हो क्या हाउसिङ, हाउसिङ बोबाल छ नि साथी। हेर त, आमामा हेर त,
ए
हेर लु लु हेर, हाम्रो थाक्स भएको काम चिसोले चाहिँ घाँटीमा कसिसक्यो।
भइरहेको छ क्या।
लु केही बोल्नु सक्यो तिमीलाई, ल भनिहाल।
सो त्यही हामी चाहिँ अहिले यहाँ एउटा लोकेसनमा आइसकेको छौँ। यहाँ हामी चाहिँ खासमा आज चाहिँ हल्का बाहिर डुलिदिउँ अनि के अरे फोटो नि हानिदिउँ भनेर आएको हो। सो त्यही हो, अब यहाँ एक दुईवटा यसो फोटो खिच्नुपर्ने हुन्छ। यसो स्टोरी नहालेको धेरै भयो क्या। सो यसो छम्माहरूलाई यस्तो भयो यस्तो छु है भनेर देखाइदिनलाई।
एट्र्याक्सन गराउनु
सो त्यही हो, अब हामी हल्का एक दुईवटा फोटो
हालत त्यस्तो छ। बोबा फोटो खिच्ने जग्गा चाहिँ भाइ यता छ नि त दामी, तर बोबाल आइँदैछ यार, उहाँ ढुङ्गामा आइज त, यहाँ पो राम्रो आइँदैछ है। बोबाल के गाउँतिरको भाइ पो आइदिँदैछ है।
म यहाँ टी सर्ट लगाइदिएर आएको त।
यहाँ बोबाल फोन चाहिँ अर्को पनि देऊ न नि,
या प्लेनहरू कसरी उड्छ यार आज, के हुनेवाला पो छ कि?
यहाँ उठ्छ। उहाँले चाहिँ के डिक्कीमा के लेख्छ हो साथी, लुकाएर के ल्याइदिएको छ कि यो मेरो लागि भनेर। म चाहिँ एक्कासी खुसी भइदिन्छु नि फेरि थाहा। उहाँले चाहिँ डिक्की खोल्नु हुँदैछ,
डिक्कीको छुट्टै हुन्छ कि क्या? यतापट्टि खोलिन्छ कि कतापट्टि खोलिन्छ? यतैपट्टि होइन,
उतापट्टि हो साथी, अगाडिबाट तान्नु हो नि त।
उताबाट हो? होइन मुजी,
खै मलाई पनि थाहा छैन भनेदेखि कस्तो लाग्यो। ए साथी तिमी चाहिँ अब यस्तो भइदिनु, म पनि अन्दाजमा हानिदिएको उतापट्टि भनेर।
आगो त लाग्दैन।
यस्तो बिल्ला भइदिनु अब, हुन त स्कुटी चलाएको छैन नि त, त्यही भएर
ए यो त चाबी नै लाउनु नपर्ने रहेछ।
यस्तो छ है कन्डिसन चाहिँ दुई भाइको चाहिँ। अब हालत चाहिँ अब फोटोसुट हल्का हानिदिने हो, जस्ट वाउ ब्युटिफुल ढुङ्गा भन्छ।
ल न, त्यो अफर
कस्तो कस्तो हान्ने हो साथी, आम्माम दामी है। यता के भन्नु छ कि तिमीलाई, यति राम्रो ठाउँमा मैले ल्याइदिएँ तिमीलाई झुक्काएर।
मैले सो 1 2 1 2। अहिले चाहिँ हामी यहाँबाट निस्किनु आँटिसक्यौँ। अब यहाँ छ, अबदेखि चाहिँ यही हो ल।
1 2 1 2 5 6 बाबा।
Hello guys, 1 2 1 2। म चाहिँ अब यहाँ हल्का फोटोसोटो हाने, त्यही हो। अब यहाँदेखि चल्दिन आँटेको, हाम्रो यहाँ स्कुटर यहाँ छ। सो त्यही हो, अब हामी यहाँ लाग्दिहाल्छौँ।
बसन्त यहीँ छ कता।
1 2 1 2 लाग्दिएकोलाई हामी चाहिँ
ल स्टार्ट।
साउन्ड सुनाइदिएन, हाम्रो साउन्ड
बवाल छ नि हौ।
सुनाइदियो ल। चाबी पनि एक्स्ट्रा हुन्छ क्या यसको चाहिँ फेरि।
एक्स्ट्रा भएपछि सबै एक्स्ट्रै हुन्छ नि त, हेलमेट पनि एक्स्ट्रै हो।
Helmet.
बोबाल छ साउन्ड चाहिँ हाम्रो।
So 1 2 1 2। So guys, अहिले चाहिँ म रुम पुगिसकेँ अनि साथीलाई त्यहाँ छोडेर म रुममा आइसकेँ। सो अनि अब आजलाई चाहिँ भ्लग एन्ड। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। अब के कस्तो लाग्यो कमेन्ट गर्नु होला र सब्सक्राइब एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु। सबैजनाले सब्सक्राइब गरिदिनु होला, सपोर्ट चाहियो क्या मलाई सपोर्ट। सो त्यही हो, अब see you again next video. Bye bye, good night.